हेलो, गुड मर्निङ सबैजनालाई। म चाहिँ आज बिहानै कहाँ जाँदैछु भन्दा म चाहिँ अब घरको सामानहरू सकिरहेको थियो, त्यो लिनुको लागि जाँदैछु। यहाँबाट चाहिँ निकै टाढो जानुपर्छ यसरी है। अनि एकदम टाढो, भिडियो अलिक लामो हुन्छ कि भनेर मैले चाहिँ एकदम फास्ट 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 गरिरहेको छु हो। अनि पुरा गरम पनि पुरा गरम भइरहेछ। अन्त यहाँबाट फेरि गएर तल सिँढीबाट झरेर तल जानुपर्छ नि त। अनि त्यही कारणले अब जाँदैछु। अब चाहिँ म चाहिँ सिँढी देख्नुभयो तपाईँले, यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्छ हो। यहाँ चाहिँ अलिकति मैला मैला छ, इग्नोर गर्नुहोस् ल। अनि त्यहाँदेखि यहाँबाट चाहिँ यसो भित्र गयो भने यहाँ चाहिँ बोजू काम गर्थ्यो चाहिँ एकजना हो। अनि यहाँ चाहिँ एउटा होटल छ। अनि म चाहिँ सुपर पुगेँ। यहाँ चाहिँ हो म सौदा गर्ने ठाउँ। अनि यहाँ चाहिँ सबै कुरा पाउँछ, खानेदेखि लिएर है, घरको सामानहरू सबै पाउँछ। अनि मैले चाहिँ यो सामान मेरो हाल्ने चाहिँ यहाँ राखेर चाहिँ बकेट लिनु जाँदैछु। बकेट पनि लिएँ मैले। अन्त अब सबै सामानहरू किनेर म यसमा हाल्नेछु। यो गएको बित्तिकै मैले सुन्तला आज देखेँ कि 1 रुपियाँ 90 पैसा भनेर लेखेको छ होइन। म त छक्कै परेँ कि 1 रुपियाँ 90 पैसामा सुन्तला पाउँछ र भन्ने भयो मनमा। फेरि तर सुन्तला होइन जस्तो पनि छ, खै मलाई थाहा छैन है, सुन्तला होइन होला जस्तो लाग्यो मलाई चाहिँ। अब म प्लास्टिक लिन्छु एक दुईवटा हो। अन्त एकैचोटि दुई तिनवटा प्लास्टिक लियो भने चाहिँ सबै कुरा च्यातिबस्नु पर्दैन नि त। अनि त्यसपछि चाहिँ अनि प्लास्टिकमा मेरो जति सुप बनाउने चिजहरू चाहिँ किन्नुपर्ने हुन्छ होइन। सुरुमा चाहिँ अब म पहिला चाहिँ आलु किन्छु है। आलु कहाँनिर छ हेर्दैछु म। आलु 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 माथि छ आलु, सेतो आलु पनि छ, रातो आलु पनि छ। म चाहिँ रातो आलु लान्छु, डल्लै लान्छु म। 7 रुपियाँ त रहेछ डल्लै प्याकेटको, 7 रुपियाँ चाहिँ होइन है, फेरि केजीको 7 रुपियाँ हो। अब यसमा कति 2 केजी हुन्छ कि 1.5 केजी हुन्छ, त्यो अनुसारले पैसा काट्छ। त्यसपछि म फर्सी पनि सुपमै हाल्नुलाई काम लाग्छ। आलु त मैले सब्जीहरू बनाउनुमा यताउता गर्नु पनि काम लाग्छ होइन। यो चाहिँ अब बाजेलाई सुपहरू बनाउने सामानहरू किन्नुपर्ने छ। अनि त्यसपछि चाहिँ मैले अलिक राम्रो खालको फर्सी छानेर लगेँ एउटा होइन। यो त कुहिएको रहेछ भनेर राख्थेँ। अनि यसो हेरेको राम्रो, मलाई चाहिँ एकदम चिल्लो दामी चाहिन्छ क्या, त्यही कारणले हेर्दैछु म यो राम्रो रहेछ भने अनि मैले त्यही बोकेँ होइन। त्यो स्विट पोटेटो चाहिँ घरिघरि मेरो आगालामा त्यो मुनि झरेको झरेको गर्दो रहेछ। अनि मैले चाहिँ माथि टिपेर राखेर चाहिँ अर्को आफै राम्रो एउटा छानेर दुई तिनवटा छानेर हालेँ होइन। अनि त्यसपछि लसुन पनि किन्नुपर्ने थियो। अनि लसुन हेर्दैछु म, अरू सामानहरू के के लैजाउँ सोच्दैछु होइन। लसुन किन्नु थियो, लसुन पनि हालेँ मैले। लसुन त चाहिन्छ नि त, मलाई पनि त सब्जी बनाउनु चाहिन्छ, बाजेको लागि खाना बनाउनु पऱ्यो होइन। लसुन छैन भने त फेरि खाना मिठै लाग्दैन मलाई त। अनि त्यसपछि यहाँ सुप बनाउनुको लागि सामानहरू किन्नु छ मलाई, यो किनेँ एउटा होइन। त्यसपछि सेलरी किन्नुपर्ने थियो, सेलरी। अनि सेलरी त लामो लैजाउँ कि छोटो लैजाउँ भयो कि, पत्ता भएको लैजाउँ कि पत्ता नभएको लैजाउँ भयो। यस्तै हेर्दैछु म यहाँ होइन, प्याजको पत्ता रहेछ। अन्त त्यसपछि चाहिँ मैले सोचेँ लामै लानु पऱ्यो, पत्ता त मैले यसो थुक्पातिर हालेर खाँदा पनि हुन्छ नि त होइन, थुक्पाहरू बनाउने टाइममा। त्यही कारणले म पत्ता भएकै लान्छु सोचेँ ल। अनि त्यसपछि चाहिँ मैले पत्ता भएकै बोकेँ सेलरी होइन। त्यहाँदेखि चाहिँ कति लामो हो भनेर सोचेँ भने त्यहाँदेखि चाहिँ अब यसो हेरेको क्याप्सिकम रहेछ, क्याप्सिकम पनि लानै पऱ्यो, सलादहरू बनाउनु पऱ्यो होइन, कतिवटा चिजमा हाल्नु काम लाग्छ। अनि सलाद पनि, अनि त्यहाँदेखि गाजर त थियो मेरो घरमा हो, काँक्रा लानु पऱ्यो सोचेँ। यहाँको काँक्रा हेर्नु न कस्तो सानो सानो, कस्तो दामी पाउँछ है। खाना खाने पछि एउटा एउटा खाँदा पनि सजिलो क्या, खानु पनि काटिबस्नु पनि नपर्ने। अन्त यो चाहिँ एक हप्ता पुग्ने गरी लान्छु सोचेँ। अनि काँक्रा पनि लगेँ मैले। यसो हेरेको त अनि अरू त के लानु छ, म चाहिँ लिस्टहरू बनाउँदिनँ कि, म चाहिँ अब त्यत्तिकै सम्झेर दिमागमा सोचेर हुन्छ नि त के के सकेको छ भनेर होइन। अनि काँक्रा पनि किनेँ मैले। त्यसपछि चाहिँ अब के किन्नु भनेर सोच्दै थिएँ होइन। अन्त त्यहाँदेखि अब जब बाहिर हुन्छ त्यतिखेर चाहिँ याद आउँछ हो, पुग्दाखेरि चाहिँ कोही बेला बिर्सिन्छ क्या तल। अनि बाजेको वाइन सकिरहेको थिएँ, वाइन छ कि छैन कन्फ्युज भयो मलाई घरमा छ जस्तो लाग्यो। अन्त मैले किनेन हो। अनि ब्रेड किन्नुपर्ने थियो, म त खाँदैन बाजेको लागि होइन। बाजेको लागि चाहिँ आटाको ब्रेड खान्छ नि त बाजेले। अन्त त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ हातमा पन्ना एउटा हातमा प्लास्टिक लगाएर अनि एउटा त्यसले टिप्छु नि त होइन। त्यतिकै हातले पक्रेर टिप्नु हुँदैन कि यहाँको ब्रेडहरू गाली गर्छ। अनि त्यही कारणले एउटा हातमा प्लास्टिक हालेर अनि एउटा हातले चाहिँ ब्रेड टिपेर चाहिँ हालेँ होइन। यसो हेरेको त ब्रेड त के अरे 10 रुपियाँको दुइटा रहेछ होइन। 10 रुपियाँको दुइटा भन्यो भने त अनि 4 दिन पुग्छ मेरो बाजेलाई त। अन्त एउटाको दुइटा हुन्छ नि त बिचबाट काट्यो भने। मैले बोकेँ। त्यहाँदेखि त्यसपछि यहाँ मलाई बदाम चाहिएको थियो होइन। बदाम त एउटा मात्रै रहेछ, चाहिँ कस्तो घिनलाग्दो बदाम रहेछ सोचेको त। यसो हेरेको त बदाम छैन कि सोचेको त, ए यहाँ रहेछ नि बदाम जस्तो लाग्यो होइन। बदाम त दुनियाँभरको रहेछ नि त्योभित्र। मलाई त फेरि दामी छान्नुपर्छ कि राम्रो। अनि म चाहिँ भित्रभित्रको निकाल्दै हेर्दै थिएँ होइन। अन्त मैले हेर्दै थिएँ, मलाई चाहिँ फेरि चित्तै बुझ्दैन कि, अलिकति कम्ती भएको जस्तो लाग्छ नि त बट्टामा। त्यही कारणले मैले एउटा बोकेँ होइन। त्यसपछि यहाँ खानेकुराहरू डोनट्सहरू पनि रहेछ है, यस्तो खानु हुँदैन गुलियो गुलियो चिजहरू। अनि त्यसपछि चाहिँ अनि यो मेरो बाजेले खाने केक त छ होइन। अन्त त्यहाँदेखि के किन्नु किन्नु नि यहाँ चाहिँ अब ब्रेडको सेक्सनमा आएँ म है। ब्रेड पनि अब यसो हेर्दैछु है, यहाँ सबै थरीको ब्रेड पाउँछ यहाँ तपाईँले, आटाको रोटी होइन, रोटी भनौँ न, सबै पाउँछ। अनि त्यसपछि अब चिज किन्नुपर्ने थियो, अरू के किन्नुपर्ने थियो भनेर सोच्दैछु होइन। बिस्कुट हेरौँ पऱ्यो, बिस्कुट चाहिँ कस्तो रहेछ भनेर हेरेको त यस्तो हेरेको है, यस्तो बिस्कुटहरू त खाँदैन बाजेले पनि, म पनि खाँदिनँ होइन। हेर्दा मात्रै दामी। अनि छोडिदिएँ, म किन्दिनँ सोचेँ होइन। त्यसपछि चाहिँ अनि म चाहिँ यहाँ आएँ, अर्कै बिस्कुट लानु पऱ्यो बाजेलाई, बाजेले खानु पनि हुने, मैले खानु पनि हुने, सुगर फ्री बिस्कुट लानु पऱ्यो भनेको त खोइ के लेखेको लेखेको केही बुझेन कि मैले त्यो माथि। ए लेखेको लेखेको बुझ्दै बुझेन। यहाँतिरको सामानहरू चाहिँ यस्तो हुन्छ कि कि त हिब्रूबाट लेखेको हुन्छ कि त कुन चाहिँ भाषाबाट लेखेको हुन्छ हो, ट्रान्सलेट गर्दा गर्दा हुन्छ फोनमा। अनि मैले आज चाहिँ यो टेस्ट गर्नु पऱ्यो भनेर यो लगेर गएँ। अनि त्यसपछि चाहिँ अनि यहाँ आएको। अन्त अरू त मैले के किन्नुपर्ने थियो भनेर सोच्दैछु कि। अनि त्यसपछि यो उयो किन्नुपर्ने थियो बाजेले चाहिँ यस्तो त्यो टमाटर हुन्छ नि, त्यो पर्मानेन्ट टमाटर हुन्छ नि, हो त्यस्तो खान्छ नि त, पुरा मन पराउँछ बाजेले हो। यो किन्नु पऱ्यो भनेर चाहिँ हेर्दैछु होइन, कति रहेछ अस्ति अब राम्रो एउटा लानु पऱ्यो भनेर। मलाई हेर्नु नि चित्तै बुझ्दैन एउटा सामान हेऱ्यो भने अलिक राम्रो चाहिन्छ कि। हुनु त सबै एउटै हो कि, तर कुनै किन किन मैले चाहिँ भित्रभित्रबाट झिक्दैछु, भित्रभित्रबाट यो लानु पऱ्यो सोचेँ कि मैले। त्यसपछि चाहिँ अनि एउटा बोकिहाल्नु पऱ्यो है, यो चाहिँ के रहेछ भनेर हेर्दैछु, के हो के हो, के को पेस्ट हो थाहै भएन मलाई होइन। यो टमाटर चाहिँ बाजेले एकदम मन पराउँछ, त्यसले टमाटर बोकेँ एउटा होइन। यो चाहिँ ससेसहरू होइन, यो चाहिँ ससेसहरू थरी थरीको, यो चाहिँ चिजहरू पनिरहरू सबै पाउँछ है यहाँ चाहिँ। तर के के को चिज हो केही थाहा छैन कि हामीले, यति थरी थरीको पाउँछ। अनि मेरो बाजेले खाने चाहिँ चिज चाहिएको मलाई ऊ त्यो तल छ, ऊ त्यो तल रातो रातो देख्दैछ नि, यो चाहिँ मेरो बाजेले खानुहुन्छ कि चिज एकदम मन पराउँछ, बाजेको फेभरेट हो। अनि मैले चाहिँ त्यहाँ मागेँ मैले होइन, यो मलाई यो चिज दिनु भनेर। अनि त्यहाँबाट चाहिँ प्याक गरिदिनु आँटेको छ हो। अनि कुन चाहिँ चाहियो भनेर सोध्दैछ त्यसले मलाई, अलिक सानो दिनु नि सानो भनेको मैले, हुन्छ भनेर त्यसले सानो प्याक गर्नुको लागि पर्खिरहेको छ है। त्यसपछि चाहिँ अन्त मैले हेरेको अब यति अल्छी लाग्दो कि बिस्तारै गरिरहन्छ कि अल्छी लाग्दो। पर्ख्यो बल्ल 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 मलाई दिनुभयो है त्यहाँबाट चिज। यो प्याक स्याक गरेर ढिले हुन्छ कि यहाँको मान्छेहरू, यस्तो ढिले आरामले गर्छ। हामीलाई चाहिँ कति हतार हुन्छ है, उनीहरू त छैन नि, यता हेऱ्यो उता हेऱ्यो हो, आरामले प्याक गर्यो, मतलबै छैन। उनीहरूलाई त टाइम जानुसँग मतलब छ, हामीलाई चाहिँ यहाँ कति कामहरू अड्किरहेछ घरमा हो, त्यो हतार हुन्छ। अन्त त्यही हो, अब भन्नुभएको छैन है। बल्ल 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 दिएँ है त्यहाँबाट। अनि म चाहिँ हिँडेँ thank you भनेर। अन्त त्यहाँदेखि यसको दाम चाहिँ कति रहेछ भनेको त 31 सेकेल रहेछ, 31 सेकेल, यत्रो सानो हो। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँबाट हिँडेँ होइन। अरू मासुहरू त मैले किन्नुपर्ने थिएन, सबै किनिसकेको थिएँ। यहाँ चाहिँ चिकनहरू पाउँछ हो, चिकनको यहाँ लिभरहरू, चिकन लेग पिस, ब्रेस्टहरू सबै पाउँछ। अनि त्यहाँदेखि यहाँ चाहिँ गोरुको मासु, गोरुको मासु पनि लाने न सोचेँ, घरमा थियो मेरो। यो चाहिँ माछाहरू पाउँछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ पकाएको चिकनहरू रहेछ कि, खाउँ खाउँ लाग्दो के, यहाँबाट यसो हेर्दा पनि खाउँ खाउँ लाग्दो रहेछ। तर कस्तो हुन्छ इजरायलीको खानाहरू त है, त्यति साह्रो उता जस्तो त हुँदैन। त्यसपछि चाहिँ अब चाहिँ म चाहिँ यो केक लानु पऱ्यो भनेर सोचेको होइन। यो चाहिँ हो, यो चाहिँ यो के अरे हनीको होइन, चक्लेटको के के को रहेछ कि यो। मलाई त त्यस्तो मन पर्दैन, तर मेरो बाजेले चाहिँ एकदम मनपर्छ है खाने चिज। खानु भनेपछि त हुरुक्कै हो हुरुक्कै। अनि म त मैले एउटा बोकेँ, तर बाजेले खानुहुन्छ कि हुँदैन मलाई थाहा छैन होइन। त्यसपछि चाहिँ म चाहिँ ग्रिन टी लिनुपर्ने थियो होइन, बाजेको ग्रिन टी सकिरहेको थियो। एभ्री मर्निङ ग्रिन टी पिउनुहुन्छ नि त मेरो बाजेले। त्यसपछि चाहिँ म ग्रिन टी लिनु गएँ। यसो हेरेको त आमा, थरी थरीको ग्रिन टी, थरी थरीको है। कतिवटा त हामीलाई त थाहा पनि छैन के के को के के को। अनि त्यसपछि यसो हेरेको मेरो बाजेको चाहिँ यहाँ ठिक्कै यहाँ रहेछ। अनि यो चाहिँ मैले बोकेँ होइन। बोकेर चाहिँ अनि अर्को म आफै पनि एउटा लैजाउँ भनेर सोचेको थिएँ, छोडिदिएँ है, के लानु भनेर चाहिँ लगेन मैले हो। अनि त्यसपछि यो चाहिँ चिप्सहरू पाउँछ यहाँ, तर यहाँको चिप्सहरू मिठै हुँदैन, इन्डियाको जस्तै नै हुँदैन, नमिठो न नमिठो हुन्छ होइन। अनि यो चाहिँ चक्लेटहरू, यहाँ चाहिँ अब मेरो बाजेले डार्क चक्लेट खानुहुन्छ नि त, डार्क चक्लेट चाहिँ माथि रहेछ होइन, सी सल्ट लेखेको चाहिँ मेरो बाजेले खानुहुन्छ, एकदम फेभरेट हो मेरो इम्प्लोयरको डार्क चक्लेट है। त्यसपछि चाहिँ यो सबै चक्लेटको सेक्सन हो है। मलाई त कस्तो खानु मन लाग्छ चक्लेट गुलियो चिज होइन, यति साह्रो क्रेभिङ हुन्छ कि मलाई गुलियो खायो भने कस्तो खानु मन लाग्छ। अनि म पनि एउटा लैजाउँ कि भनेर त सोच्दै थिएँ होइन, म वाइट चक्लेट चाहिँ एकदम मनपर्छ नि त मलाई। यसो हेरेको त वाइट चक्लेट देखेँ मैले होइन। अनि यो चाहिँ लानु पऱ्यो के हो होला सोचेँ, ए छोडिदे मोटाउँछ भनेर डर लाग्यो, खानै बोकिनँ मैले होइन। त्यसपछि चाहिँ अनि अरू के लानुपर्ने छ भनेर सोच्दै थिएँ होइन। अनि त्यहाँदेखि चाहिँ मैले चाहिँ पन्जा किन्नुपर्ने थियो है। अब यहाँ चाहिँ सबै घरको सामानहरू पाउँछ यहाँ, लुगा धुने साबुनहरू पाउँछ होइन। अन्त त्यहाँदेखिको यो चाहिँ यहाँ सबै यो डाइपरहरू है, नानीहरूको यो के के सामानहरू सबै पाउँछ कि यहाँ। अन्त त्यहाँ मलाई चाहिँ पन्जा चाहिएको थियो, म चाहिँ पन्जा खोज्दैछु यहाँ होइन। ए माथि रहेछ कि पन्जा, देखेँ मैले होइन। अनि खै भेट्दै नभेटेको कि पन्जा, तन्किँदा तन्किँदा अनि बल्ल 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 भेटेर चाहिँ निकालेँ मैले मिडियम। यो चाहिँ मेरो हातमा पर्फेक्ट हुन्छ है। पन्जा त एकदम इम्पोर्टेन्ट हो है। यहाँ त हामीले बिमारी स्याहार्नुपर्छ, बिमारीसँग काम गर्नुपर्छ होइन। त्यसले गर्दा पन्जा र मास्क चाहिँ एकदमै इम्पोर्टेन्ट हो होइन। अनि यहाँ चाहिँ स्याम्पूहरू भयो, कोलगेटहरू सबै कुरा पाउँछ है। अन्त त्यहाँदेखिको यो सामानहरू चाहिँ अब कतिवटा सामानहरू चाहिँ पर्सनल सामानहरू हुन्छ नि त होइन, त्यस्तो चाहिँ आफै किन्नु पऱ्यो आफ्नो पैसाले। यस्तो जस्तो कि यो क्रिमहरू भयो होइन, लोरियलको, यो जति नै माथि देख्नुहुँदैछ नि, यो चाहिँ हामीले इम्प्लोयरको त्यहाँबाट हामीले किन्नु पाउँदैन।
जस हामीले पर्सनल सामानहरू चाहिँ अब कोलगेट भयो होइन, स्याम्पू अनि बडी वास चाहिँ हामीले किन्नु पाउँछ उनीहरूको कार्डबाट होइन। बाँकी यो अरू प्याडहरू भयो, के केहरू पर्सनल सामानहरू हुन्छ नि, त्यो चाहिँ आफ्नै पैसाबाट किन्नुपर्छ। अनि यो घरको सामान, यो अब बाथरुम टोइलेटमा अड्काउने मलाई चाहिएको थियो एउटा होइन। यसो हेरेको त कलर पनि क्या दामी डल्लो डल्लो के, तर यो त सकिहाल्छ होला जस्तो लाग्यो। अनि म चाहिँ पहिला म सधैँ कुन चाहिँ लान्छु त्यही लानु पऱ्यो भनेर यसो हेरेको रहेछ हौ। यही लानु पऱ्यो भनेर चाहिँ यही बोकेँ मैले। अनि तिनवटा हो, तिनवटाको 18 रुपियाँ, 18 सेकेल 50 पैसा हो। अन्त मैले यो बोकेर हिँडेँ म त होइन। आइसक्रिम चाहिएको थियो, म आइसक्रिमपट्टि गएँ। म त आइसक्रिम, मेरो बाजेले पनि आइसक्रिम पुरा मन पराउँछ, म पनि खान्छु नि त आइसक्रिम हो। अनि यसो हेरेको, सधैँ हामी चक्लेटको खान्छ, तर आज चाहिँ म अर्कै लानु पऱ्यो भनेर सोचेको। अनि यो पिङ्क कलरको यसो हेर्दा दामी देखेँ मैले, हेर्दा पनि होइन। यो चाहिँ टेस्ट गर्नु पऱ्यो आज सोचेँ मैले, सायद मिठो हुनु पनि सक्छ होइन। अन्त यो चाहिँ बोकेर गएको म है, त्यहाँबाट चाहिँ जाँदै थिएँ। यसो हेरेको त यो माथि त अब कति खाने चिजहरू होइन, प्याकेटको यो फ्रोजनहरू के, यो पिज्जाहरू भयो, के के खानेकुराहरू रहेछ यहाँ, फ्रोजन सब्जीहरू पनि रहेछ होइन। अनि यहाँ दावत इन्डियन राइस, यो चाहिँ सबैले खान्छ है इजरायलमा, हामी चाहिँ खान्छौँ। अरू अरू राइसहरू पनि पाउँछ, तर मन पर्दैन अरू राइसहरू होइन। तर मेरो त छ अहिले, किन्नु पर्दैन। अनि त्यसपछि चाहिँ म चाहिँ यहाँबाट गएको, अब अरू त के लानुपर्ने छ भनेर सोच्दै सोच्दै जाँदै थिएँ होइन। अलिभ्सहरू पनि पाउँछ यहाँ। अनि यो चाहिँ अन्डाको सेक्सनमा आएँ म। अन्डा त मैले लार्ज लान्छु नि त, यसो हेरेको त मिडियमै मिडियम मात्रै रहेछ। यस्तो हेरेको खोलेर मिडियमै मिडियम मात्रै छ। अनि त्यहाँदेखि चाहिँ 12वटा रहेछ, लाँदिनँ सोचेँ, लार्ज लान्छु। लार्ज चाहिँ अब खाएको जस्तो हुन्छ, मिडियम त यत्रो यत्रो हुन्छ नि त। अनि तेल हेर्दै, तेल पनि छ मेरो घरमा, लानुपर्ने छैन होइन। अनि यो भयो ससेसहरू है, ससेस चिकनको के के को। अनि यो बट्टामा के के हो के के हो, म त केही बुझ्दिनँ है। अनि यहाँ पास्ताहरू भयो होइन, रेडिमेड, जस्तो तताएर मात्रै खानुपर्ने होइन। पास्ता हो यो, हेर्दा त खाउँ खाउँ लागेको है, तर मिठो हुँदैन। यो चाहिँ नुडल्स रहेछ। हामीलाई चाहिँ उताकै स्वाद मिठो हुन्छ नि त, यहाँ इजरायली स्वादमा चाहिँ अलिकति गुलियो ज्यादा होइन, अन्त अमिलो गुलियोहरू खान्छ कि यिनीहरूले चाहिँ ज्यादा जस्तो। अनि हामी त अब उताकै हामीलाई स्वाद मनपर्छ नि त होइन, मसलाहरू हालेको मिठो, त्यही कारणले हामीलाई चाहिँ मिठै लाग्दैन, मलाई चाहिँ मिठो लाग्दैन, अब अरूलाई त मिठो लाग्न सक्छ होइन। अनि यहाँतिर यो कर्नफ्लेक्सहरू भयो होइन, योहरू कति राम्रो हुन्छ कि, कतिवटा चिजहरू हेल्दी, ओट्सहरू पनि छ हो। ओट्स मेरो बाजेले खानुहुन्छ, ओट्स पनि छ, मैले अस्ति किनेको छु। प्रायः जस्तो सामानहरू मैले किनेकै छु होइन। अनि म चाहिँ मेन चाहिँ अब उयो किन्नुपर्ने थियो, क्रिम। यसो हेरेको त ठिकै रहेछ क्रिम है। यो चाहिँ च्याउको क्रिम हो होइन, सुपमा हाल्यो भने एकदम दामी हुन्छ है। यो चाहिँ मलाई चाहिन्छ चाहिन्छ सुपमा हाल्नुको लागि हो। अनि मैले त्यो बोकेँ। त्यसपछि चाहिँ अनि यस्तो हेर्नु नि बाटै छैन है। अन्त मलाई चाहिँ दही चाहिएको थियो है। अब यो फेरि एकजना दिदी, यहाँ काम गर्ने दिदीले फेरि त्यो दहीकै सिधा मुनि काम गर्दो रहेछ हौ। अब कसरी हटी भन्नु है, मलाई दही चाहियो भन्नु। अनि यसो हेरेको, मैले भनेको है दिदीलाई, मलाई दही चाहिएको थियो भनेर भनेको, बिचरा त्यसले अलिकति उता साऱ्यो कि। अन्त त्यसपछि बिजी रहेछ, अनि म आफै निकाल्छु भनेर भने। अनि त्यहाँदेखि म चाहिँ अन्त यसो हेरेको स्ट्रबेरीको दही पनि छैन, स्ट्रबेरी खान्छ नि त मेरो बाजेले। अनि म चाहिँ सिडी त्यहाँ रहेछ, अनि सिडीलाई म आफै घिसारेर घिसारेर त्यहाँ लिएर आएँ होइन। त्यसपछि सिँढीमाथि चढेर दही झिक्नुको लागि माथि चढेको, स्ट्रबेरीको दही छ कि छैन भनेर हेर्नुको लागि होइन। छैन, मिक्स पो रहेछ। मिक्स त फेरि मन पराउँदैन बाजेले हो। अन्त त्यहाँदेखि फेरि के हो भने बोजूले फेरि मलाई, एकजना बोजू आएछ कि, अलिकति बाटो छोडिदिने मलाई भनेर, अनि मैले हुन्छ भनेर म झरेर फेरि मेरो त्यो बकेट चाहिँ अलिक उता पुऱ्याएर होइन, बाटो छोडिदिएँ। त्यसपछि फेरि माथि चढेर अनि दहीहरू निकालेको है। अनि दहीहरू निकालेँ माथिबाट। त्यसपछि स्ट्रबेरीको दही त छैन रहेछ है, पाइनएप्पलको रहेछ। पाइनएप्पलको आज यही लानु पऱ्यो सोचेँ नि त, लानु त पऱ्यो होइन, फेरि बेलुका भयो भने दही दे भनेर भन्छ बाजेले। दुधबाट दही खाने बानी। यो चाहिँ जिरो क्यालोरी हो क्या, जिरो क्यालोरी एकदम राम्रो हुन्छ। अनि यो बोकेँ मैले, पाइनएप्पलको बोकेँ, पाइनएप्पलको चारवटा चारवटा आठवटा हो। अनि मिक्स दुइटा, मिक्स चाहिँ बाजेले खाएन भने चाहिँ मै खाइदिन्छु दुइटा चाहिँ होइन। अन्त 10वटा बोकेँ। महँगो छ नि, एउटाकै 6 रुपियाँ 6 सेकेल कुन कति कति होइन। अन्त त्यहाँदेखि चाहिँ अब अरू के किन्नुपर्ने छ भनेर सोच्दै थिएँ। अन्त मलाई याद आयो कि दुध किन्नुपर्ने थियो भनेर। दुध चाहिँ मैले खाने खालको दुध छैन रहेछ, 3%को खान्छु नि त। अनि 3%को चाहिँ चियामा हालेर खाँदा, कफी हालेर खाँदा अलिक बाक्लै हुन्छ होइन। 2%को चाहिँ अलिक पत्ला हुन्छ नि त, 2%को मात्रै रहेछ। के गर्नु गर्नु भयो, म त सोचाइमा परेँ होइन। 2%को लैजाउँ कि के गरौँ भनेर सोच्दै थिएँ। अनि त्यहाँदेखि अब 3%को छैन भने त 2%कै लानु पऱ्यो सोचेँ नि त। अनि माथिपट्टि त्यो प्याकेटको त रहेछ कि, तर प्याकेटको लानु मन परेन मलाई। अनि त्यही लगेँ मैले। यो चाहिँ मन परेन, अलिक फुल्लिएको जस्तो लाग्यो। अर्को झिकेको मैले, अर्को मलाई चित्तै बुझ्दैन कि राम्रो छैन भने। अनि त्यसपछि चाहिँ मैले अब मेरोमा चाहिँ किचनको त्यो न्यापकिन लिनुपर्ने रहेछ क्या, हात पुस्ने, त्यो लिनुको लागि जाँदैछु होइन। अनि रहेछ यहाँ, त्यो एउटा लान्छु भनेर टिपेको हो। अनि त्यहाँदेखि यहाँ चाहिँ बेडसिटहरू रहेछ, भाँडाकुँडाहरू बेच्ने रहेछ, के के रहेछ नि यहाँ। त्यो चाहिएको त छैन मलाई त अहिले फिलहालको लागि हो। यो चाहिँ टोइलेट पेपरहरू डल्लै। अनि यहाँ चाहिँ कोकहरू रहेछ बन्डल बन्डल। अनि त्यसपछि चाहिँ म चाहिँ यो हालेर, सामान हालेर अब चाहिँ करिबन करिबन मैले सबै कुरो किनिसकेँ होइन। अझै पनि सोच्दैछु म, मैले के चाहिँ बिर्सेँ होला भनेर। बिर्सेको जस्तो त लाग्दैछ होइन, हेर्दैछु मैले के बिर्सेँ होला भनेर। अनि मलाई झसङ्गै याद आयो कि ला, मैले त के अरे धनियाँहरू किन्नुपर्ने थियो, किन्नै बिर्सेछु, प्याज पनि किन्नु बिर्सेछु होइन। धनियाँ त इम्पोर्टेन्ट हो, चाहिन्छ मलाई, सुपमा हाल्नु पनि चाहियो, आफूलाई सब्जीमा हाल्नु पनि चाहियो होइन। होइन, धनियाँ किन्नु जान्छु सोचेँ म त, धनियाँ किनेर आइहाल्नु पऱ्यो भनेर चाहिँ छिटो छिटो गयो। त्यहाँदेखि गएर चाहिँ अनि यसो हेरेको रहेछ कि माथि धनियाँहरू रहेछ होइन। यहाँ सबै रहेछ, थरी थरीको पाउँछ यहाँ फेरि। अन्त किन्यो। त्यसपछि राम्रो हेर्दैछु मैले पल्टाइ पल्टाइ, कोही कोही चाहिँ भित्र पनि पहेँलो पहेँलो हुन्छ नि त, त्यही कारणले चाहिँ पहेँलो पहेँलो चाहिँ लानु हुँदैन, हरियो हरियो चाहिँ लानुपर्छ। अनि सोपको पत्ता लानुपर्ने थियो, अनि सोपको पत्ता पनि एउटा लानु पऱ्यो, सुपमा हाल्नु दामी हुन्छ है। सोपको पत्ता पनि लगेको। त्यसपछि चाहिँ अदुवा देखेँ मैले, अदुवा म लानु पऱ्यो। म कोही बेला चिया खान्छु नि त, चिया खाँदाखेरि अदुवा कुचेर हाल्यो भने कस्तो मिठो लाग्छ कि मलाई। प्लास्टिक टिपेर आएको मैले। अनि त्यहाँदेखि यता अदुवा चाहिँ फेरि कस्तो महँगो छ कि, महँगो न महँगो छ भने धेरै लानै सक्दैन, महँगो छ होइन। त्यही कारणले म त एउटा मात्रै लान्छु भनेर सोच्यो। प्रायः जस्तो मैले पाउडरै हाल्छु नि त खानातिर, अदुवाको पाउडर। यो चाहिँ मलाई कुच्चाएर चाहिँ चियामा हालेर खानु चाहिँ एकदम मनपर्छ। अनि मैले एउटा मात्रै बोकेँ होइन। त्यसपछि मैले प्याज किन्नुपर्ने थियो होइन। अन्त त्यहाँदेखि प्याज पनि हुनु त घरमा छ, तर पनि अलिकति लानु पऱ्यो भनेर चाहिँ फेरि किन्यो थप्नुको लागि होइन। त्यहाँदेखि चाहिँ लाइनमा बसेको हेर्नु नि, यति भरिभरि सामान बोकेर मान्छे पर्खेर बसेको छ है। यता पनि छैन, काउन्टर छ तिन चारवटा होइन, मान्छे एउटा पनि छैन हेर्नुहोस् न। अब यहीँ पर्खेर बसिरहेको छु म। बल्ल बल्ल मेरो टर्न आयो। त्यसपछि मैले सामान किन्न थालेँ है, पे गर्दैछु। अनि सबै सामानहरू किनेँ मैले, अझै पनि छ मेरो।
अनि यो सबै मेरो सामान हो, यो अझै यहाँ पे गरेको छैन यिनीहरू होइन। सबै सामान चाहिँ किनिसकेँ मैले हो। त्यहाँदेखि म बाहिर आएको, बाहिर आएर फ्रुट किन्नुपर्ने छ बाजेलाई हो। बाहिर आएर फ्रुटहरू म्याङ्गोहरू किनेँ मैले बाजेको लागि, के के किनेँ होइन। त्यसपछि अब चाहिँ म चाहिँ बल्ल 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 सपिङ सक्यो। अब चाहिँ थाकेर भुतुक्क भयो, अब चाहिँ घर जानु पऱ्यो सोचेँ। एक घन्टा टक्कै लाग्छ कि मलाई सामान किन्नु यताउता गर्नु। अनि त्यसपछि चाहिँ म चाहिँ हिँडेको घर अब होइन। यहाँ अघि म गएको यही हो दोकान है। अनि त्यहाँदेखि चाहिँ यहाँबाट चाहिँ अब सिधा उता गएर चाहिँ उयो भित्रबाट चाहिँ भित्र पस्नुपर्ने हुन्छ होइन। अनि त्यहाँदेखि चाहिँ म अघिकै बाटो फर्किन थालेँ। अब त्यो माथि सिँढी छ होइन, ओह्रालो आउँदा त खाली थियो, उकालो आउँदा यत्रो सामान लानुपर्छ। अनि यो चाहिँ मलाई अलिकति साह्रो पर्छ सिँढीबाट लानुको लागि सामान, तर पनि मैले तान्दै तान्दै भए पनि लिएर आउँछु कि। यसरी हेर्नुहोस् ल, यस्तो गरेर लिन्छु मैले, यसरी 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 बोक्नुपर्छ है सामान। उचाल्ने काम गर्नै हुँदैन, यसरी घिसाउने हो, एउटा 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 गर्दै। यहाँको मान्छेहरू कसै आउँदैछ भने त उनीहरूले हेल्प गरिदिन्छ कि मुनिबाट उचाल्नु। अन्त ठिक्कै माथि पुगेँ, थाकेँ पनि। यति छ नि त सामान पनि हेर्नुहोस् न, आमामामामा तलबाट आएको। अब यहाँ यस्तो आएको पनि सधैँ बिरालोलाई खानेकुरा ल्याइदिन्छ नि त। यो बिरालो मलाई पर्खेर बसिरहेको छ, यो बिरालो यो चाहिँ मलाई देखेँ यसले होइन, ला मलाई खाना ल्यायो होला भनेर सोच्यो होला। मैले लिएन नि आज त, बिर्सेछु होइन। फेरि यस्तो हो नि त, टुना खान्छ कि एउटा टुनाकै 10 सेकेन्ड जस्तो पर्छ, एउटा मात्रै ल्याएर भएन, अरू बिरालोलाई पनि दिनु पऱ्यो। अरू बिरालोहरू चाहिँ पुरा भाग्छ कि, यो चाहिँ भाग्दैन कि, यसले चाहिँ मलाई चिन्छ। यो चाहिँ हेर्नु नि कस्तो खुसी भएको यसले खाना ल्यायो होला भनेर मलाई यति खुसी भएको, मलाई कस्तो मन दुख्यो कि खाना लिनु पाएन यसको लागि, बादमा ल्याइदिन्छु ल भनेर गएँ म त होइन। अनि त्यहाँदेखि चाहिँ अन्त अब यहाँबाट फटाफट जानुपर्छ, बाजे अब घरमै कहाँ गयो होला, यो त एक घन्टा लाग्यो सब्जी किन्नु गएको मान्छे भनेर टेन्सन भएर बसिरहेको होला है। अनि म चाहिँ छिटो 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 जाँदैछु यहाँबाट होइन घर। घर फर्केको म चाहिँ अब। त्यहाँदेखि चाहिँ यहाँबाट यस्तो गरेर राइट साइड जानुपर्ने हुन्छ हो। ढिलो भयो होइन, के के किन्दा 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 पोलिन्छु कि म गएँ भने एक घन्टा लाग्छ मलाई सामान किन्नु। अनि बल्ल बल्ल मेरो घर पुगेँ म चाहिँ होइन। हातभरि सामान मेरो। अनि त्यहाँदेखि लक खोलेर जानुपर्छ है। लक खोलेर चाहिँ भित्र पसेको म चाहिँ सामान लिएर। अनि म चाहिँ भित्र पसेँ तान्दै तान्दै हो, आफै लक भइहाल्छ। यसो पोस्ट अफिसमा कसै चिठी सिठी आएन रहेछ भनेर हेरेको त आएन रहेछ कसैको पनि। अन्त त्यहाँदेखि चाहिँ म चाहिँ लिफ्टमा गएको उकालो, किनकि म बोक्नु सक्दिनँ सामान। अनि त्यहाँदेखि चाहिँ म चाहिँ लिफ्टमा पसेर 3 नम्बर हो फ्लोर, 3 नम्बर थिचेर म चाहिँ 3 नम्बरमा पुगेर पनि निस्केको है। यो चाहिँ पहिला म यहाँ लिफ्टमा फसेको थिएँ नि त, जहिले नखोलेर गर्दा टेन्सन लाग्छ मलाई, अहिले पनि डर लाग्छ होइन। तर आजकल चाहिँ चल्छ यी। 3 नम्बर पुगेँ, आधी के थियो आधी के थियो भन्दैछ मैले यहाँ पहिला बसेर। अनि यहाँ चाहिँ यो चाहिँ मेरो घर पुग्यो म बल्ल बल्ल बल्ल। चाबी कहाँ छ भनेर हेर्दैछु, चाबी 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 पाएँ मैले होइन, घर पुगेँ। ए थाक्यो म त सामान लिएर भनेर टक्कै राखेँ म है। यो चाहिँ हो म काम गर्ने ठाउँ चाहिँ किचन है। यो चाहिँ मैले अहिले ल्याएको सामानहरू डल्लै मैले टेबलमाथि फिन्जाएर राखेको छु। अनि त्यहाँदेखि चाहिँ ल आजको काम सक्यो मेरो, काम सक्यो होइन। अब सपिङ चाहिँ भयो एक हप्ताको लागि होइन। अब हप्तामा एकपल्ट मात्रै लिन्छु नि त, अन्त एक हप्ताको सौदा भयो। ल thank you सबैजनालाई मेरो भिडियो हेरिदिनु भएकोमा।